नमस्कार, म जीएन शर्मा। शान्ति र शान्ति वार्ताको सम्झौता हुन्छ भन्ने दिन पर्खिँदा पर्खिँदै फेरि पनि अमेरिका र इरानबीच युद्धकै सङ्केतहरू सुरु भएका छन्। लामो समयसम्म प्रयास रहँदा अब कहिले होला अमेरिका र इरानबीच युद्धको यो अन्तिम सम्झौता, फेरि युद्ध नहोला भनेर विश्वले नै एउटा प्रतीक्षा गरिरहेको थियो र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि पछिल्ला आफ्ना भनाइहरूमा अब चाँडै नै अमेरिका र इरानबीच सम्झौता हुँदैछ भनेर भन्दै आएका थिए। तर गतिविधि त्यस्तो देखिएको छैन र फेरि पनि युद्धको सम्भावना बढेर गएको देखिन्छ, टकराव बढेर गएको देखिन्छ। यहाँहरू समक्ष म एउटा समाचार राख्दैछु। अमेरिका र इरानबीच केही समय यता जारी सैन्य टकराव थप भयावह मोडमा पुगेको छ। दुवै देशका सेनाबीच लगातार आक्रमण र प्रति आक्रमणको श्रृङ्खला बढेपछि विगत 3 महिनादेखि जारी युद्ध रोकिने शान्तिपूर्ण रूपमा ठप्प भएको छ। जारी युद्ध रोकिने जुन भनिएको थियो, एउटा सम्झौता हुँदैछ भनेर यो 3 महिनादेखि करिब भइसकेको छ। अब त्यो शान्तिमा रूपान्तरण होला भनेर हामी सबैलाई लागेको थियो, विश्वको ध्यान केन्द्रित भएको थियो, तर अवस्था त्यस्तो देखिँदैन। र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार मैले फेरि पनि यहाँहरूलाई माथिबाटै सुनाएँ, अमेरिका र इरानबीच केही समय यता जारी सैन्य टकराव थप भयावह मोडमा पुगेको छ। दुवै देशका सेनाबीच लगातार आक्रमण र प्रति आक्रमणको श्रृङ्खला बढेपछि विगत 3 महिनादेखि जारी युद्ध रोक्ने शान्ति वार्ता पूर्ण रूपमा ठप्प भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताका मुख्य बुँदाहरूमा संशोधनको कडा अडान राखेसँगै स्ट्रेट अफ होर्मुज क्षेत्रमा सैन्य गतिविधि तीव्र भएसँगै मध्यपूर्वमा युद्धको सङ्कट अझ गहिरिएको हो। अमेरिकी अनलाइन पत्रिका एक्सियसका अनुसार अमेरिकी सेनाले बुधबार इरानद्वारा प्रहार गरिएका मिसाइल र ड्रोनहरू आकाशमै खसाल्ने मात्र नभई स्ट्रेट अफ होर्मुज नजिकका इरानी लक्ष्यहरूमा समेत घातक जवाफी आक्रमण गरेको बुझिएको छ। इरानसँगको मोर्चाको नेतृत्व गरिरहेको अमेरिकी सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्ति अनुसार मध्यपूर्वभरि इरानले फैलाएको आक्रमण प्रयासको जवाफमा होर्मुज स्थित केश्म टापुमा आत्मरक्षात्मक आक्रमण गरिएको हो। त्यसअघि अमेरिकी सेनाले इरानी बन्दरगाहतर्फ जाँदै गरेको एउटा खाली तेल ट्याङ्कर जहाजलाई पर्सियाको खाडीमा नियन्त्रणमा लिई निष्क्रिय बनाएको थियो। अमेरिकाको यो कदमको प्रतिक्रिया स्वरूप इरानमा शासनको मुख्य खम्बा मानिने आईआरजीसीले तीव्र प्रत्याक्रमण गरेको छ। आईआरजीसीले टेलिग्राम मार्फत एक वक्तव्य जारी गर्दै दक्षिणी इरानको सञ्चार केन्द्रमा आक्रमण गर्ने अमेरिकी सैन्य अड्डालाई नै निशाना बनाएर मिसाइल प्रहार गरिएको दावी गरेको छ। यस्तै अमेरिकी सञ्चार संस्था एसोसिएटेड प्रेसका अनुसार इरानले कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरी ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि स्थिति तनावपूर्ण बनेको छ। विगत एक हप्तादेखि दुई देशबीच लगातार सैन्य भिडन्त भइरहेको छ। अमेरिकाले गत हप्ताको अन्त्यमा दक्षिणी इरानको तटीय सहर गोरुक र केश्म टापुमा रहेका इरानी राडर तथा कमान्ड एन्ड कन्ट्रोल केन्द्रहरूलाई निशाना बनाई हवाई आक्रमण गरेको थियो। यसैगरी बिहिबार राति पनि अमेरिकाले व्यावसायिक जल यातायात र आफ्ना सैनिकका लागि खतरा मानिएका दक्षिणी इरानका सैन्य संरचनाहरू ध्वस्त पारेको थियो भने इरानले सो हमलामा प्रयोग भएका अमेरिकी बेसहरूलाई नै जवाफी निशाना बनाएको बताइएको थियो। यो सैन्य तनाव यस्तो समयमा चुलिएको छ जति बेला दुई देशबीच अप्रत्यक्ष रूपमा वार्ताको मेचमा थिए। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि तय भइरहेको मस्यौदामा थप कडा बुँदाहरू संशोधन गर्न निर्देशन दिएपछि वार्ता भाँडिएको हो। राष्ट्रपति ट्रम्पले शुक्रबार ओभल अफिसमा इरानसँग अप्रत्यक्ष वार्ता गरिरहेको अमेरिकी टोलीसँग 2 घण्टा लामो छलफल गर्दै तेहरानबाट मुख्य 3वटा विषयमा थप स्पष्टता र प्रतिबद्धता खोज्न निर्देशन दिएका छन्। ट्रम्पको नयाँ अडान अनुसार इरानले भविष्यमा कहिल्यै पनि आणविक हतियार बनाउन नपाउने ग्यारेन्टी गर्नुपर्ने, इरानसँग हाल रहेको करिब 400 किलोग्राम उच्च प्रशोधित युरेनियम हस्तान्तरण गर्नुपर्ने र स्ट्रेट अफ होर्मुज जलमार्गमा अन्तर्राष्ट्रिय व्यावसायिक जहाजहरूलाई बिना कुनै अवरोध आवाजावत गर्न दिनुपर्ने शर्त राखिएको छ। अमेरिकाले इरानको आणविक कार्यक्रम र स्ट्रेट अफ होर्मुजको नियन्त्रणमा कडा अडान लिएपछि उक्त क्षेत्रमा सैन्य टकराव बढेपछि तत्कालका लागि शान्ति वार्ताको सम्झौताको सम्भावना पनि टरेर गएको देखिन्छ। वास्तवमै अमेरिका र इरानबीच एउटा सम्झौता होला।
सबैलाई यो एउटा आशा थियो, तर आफ्ना शर्त र आफ्ना अडानका कारण फेरि पनि भनौँ न इरान र अमेरिका बीच सैन्य हमला, प्रतिरोध, प्रत्याक्रमण सुरु भएको छ। यसले अब पक्कै पनि मध्यपूर्व र पश्चिम एसियाका क्षेत्रलाई त प्रभाव पारिसकेको नै छ। बढ्दै गएको विश्वको जुन अर्थतन्त्रको सङ्कट थियो, इन्धनको सङ्कट थियो, यसलाई थप सङ्कट बनाउने पनि देखिन्छ। र अब हेरौँ दुई पक्षले अहिले भएको यो टकरावलाई कसरी फेरि एउटा शान्तिको मार्गतर्फ डोर्याउँछन् र फेरि इरान र अमेरिकाबीच दीर्घकालीन शान्ति सम्झौता हुन्छ, त्यो चाहिँ उनीहरूमै भर पर्छ। हवस्।